एउटा नानीले, एउटा छोरा अथवा एउटा छोरीले जब घरदेखि बाहिर पढ्न वा अनेक कामको लागि जान्छ, त्यति बेला आफू जानु नसकेको खण्डमा एउटा लेखेको पत्र, कागजमा लेखेर पठाएको पत्रलाई भन्छ छोराको पत्र बाबालाई। अनि यो सबै पत्रहरू आफन्तले चिनेको मान्छेलाई लेखेको पत्र सबै व्यक्तिगत पत्रकै भित्रपट्टि पर्छ। सो शीर्षकमा मैले लेखेँ बाबालाई पत्र। अनि तपाईँ पेपरको दाहिनेपट्टि आउनुहोस्, दाहिनेपट्टि तपाईँले लेख्नुहोस् तपाईँको आफ्नो ठेगाना, भोटे बस्ती दार्जिलिङ भनेर मैले एउटा ठेगाना दिएँ। अनि 1 मार्च, त्यसकै मुनि तपाईँले डेट पनि लेख्नुहोस्, 1 मार्च 2007। यति लेखिसक्नु भएपछि अब तपाईँ पेपरको देब्रेपट्टि आउनुहोस्, अलिकति स्पेसलाई छोडेर तपाईँले त्यहाँ लेख्नुहोस् पूज्य पिताजी अथवा जो व्यक्ति पनि हुनुहुन्छ पिताजी। अनि पिताजीकै तल्लोपट्टि, सिधा तल्लोपट्टि सेवा ढोक, किनभने तपाईँ सानोले ढोक्नु हुँदैछ। त्यहाँपट्टि तपाईँले पहिलो लाइनमा चाहिँ हालखबर बुझ्नुहोस् अथवा हालखबरको विषयमा भन्नुहोस्। तपाईँले पठाउनु भएको पत्र हिजो पाएँ, घरमा सबै आराम छ भन्ने खबर पाउँदा खुसी लाग्यो फर्स्टमा। त्यहाँबाट त्यसको तल्लोपट्टि, सिधा तल्लोपट्टि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ तपाईँ त्यो लेख्नुहोस्। त्यहाँनिर मैले लेखेको छु, मेरो पढाइ अहिले धमाधम हुँदैछ, यसपालि परीक्षा राम्रो पास गर्छु भन्ने लागेको छ, जाँच सकिन साथ यता आउँछु अथवा त्यहाँ आउँछु, पैसा यही हप्ता पठाइदिनु हुने कृपा गर्नुहोला, किनभने जुत्ता पनि फाट्न लाग्यो, एक जोडा किन्नुपर्ने थियो। त्यसको बादमा अलिकति एक सेन्टेन्स छोडेर यहाँ सबै ठिक छ, मुमालाई सेवा ढोक छ, भाइ बहिनीलाई मेरो माया अथवा आशीर्वाद। अब यति लेखिसक्नु भएपछि फेरि तपाईँ अघि त्यो पिताजीको सिधा तल्लोपट्टि आउनुहोस्। अनि त्यहाँ तपाईँले पिताजीलाई अलिकति राम्रो कुरा अथवा तपाईँको सधैँ माया गर्न चाहने भन्ने लेख्न सक्नुहुन्छ। मैले लेखेको छु तपाईँको आराम चाहन्छु भनेर लेखेको छु। अनि सिधा तल्लोपट्टि तपाईँले अघि तपाईँले जहाँ डेट लेख्नु भएको थियो सिधा तल आएर तपाईँको आज्ञाकारी भनेर तपाईँको आफ्नो नाम लेखिदिनुहोस्। मैले प्रकाश लेखेर।